नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेललाई पर्यो अदालतमा मुद्दा। केपी शर्मा ओलीको पद धरापमा 10 वाणिज्य बैंकको पूर्णलेखा परीक्षण प्रक्रिया तत्काल अघि नबढाउन सर्वोच्च अदालतले दियो आदेश। निकले सञ्चालनमा ल्यायो पहिलो सुपरफास्ट चार्जिङ स्टेसन। प्रदेश नीति तथा कार्यक्रम विकास र खर्च कटौतीलाई प्राथमिकता। राज्यको चौथो अङ्गमा महिलाको पहुँच र भूमिका अझै न्यून। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। अर्थ संक्षेप अर्थमन्त्रीदेखि योजना आयोगको पदाधिकारीले हुले खुद्ने। शंकास्पद अडियो बाहिरिएपछि एमाले नेत्री विवादमा। टिकटकर स्टार कवि लेम अमेरिकामा पक्राउ। राजनीतिमा फर्किने विद्या भण्डारीको प्रयासले ओली रुष्ट भने फलाना आउने रे भनेर प्रचार गरेर कार्यकर्तालाई प्रताडित गरियो। अमेरिकामा उग्र प्रदर्शन, ट्रम्पद्वारा 2000 नेसनल गार्ड परिचालन। भीम रावलबारे ओलीको टिप्पणी, जोइलले अराजक आम्दानी हुने पद मात्र खोजिरहन्थे, पार्टीको माया थिएन। वर्षाको वीरगञ्जमा भारतीय कार दुर्घटना, एकजनाको मृत्यु, एकजना घाइते। भिजिट भिसा प्रकरणबारे विपक्षी दलबीच छलफल जारी रहे पनि सहमति भएको छैन। माओवादी केन्द्रका प्रमुख सचेतक प्रभु बैंक र होटेल यासा बीच छुट सम्बन्धी सम्झौता। सिटिजन ब्याङ्कद्वारा विश्व वातावरण दिवसको उपलक्ष्यमा वृक्षारोपण। आयल निगमका गण्डकी प्रदेश प्रमुख लगायत भ्रष्टाचारको मुद्दा। राज्यको चौथो अङ्गमा महिलाको पहुँच र भूमिका अझै न्यून। पूर्व राष्ट्रपति भण्डारी। प्रतिनिधि सभा अवरुद्ध हुँदा बजेटमाथिको छलफल प्रभावित। विद्या भण्डारी एमालेमा फर्किनेमा ओलीको टिप्पणी, अब यो अर्को खेल भरममा नपर्नु। प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विरुद्ध अवहेलनाको मुद्दा दर्ता, एक वर्ष कैदको माग। सत्ताधारी र प्रतिपक्षको इगोले संसद बन्यो बन्धक। संसद चलाउन सभामुख र सत्ताधारी दल दुवै असफल। घरधनी आफैले हटाउन थाले जडीबुटी पेप्सीकोला सडकको अवैध संरचना। वर्षामा कार दुर्घटनामा परी एकजनाको मृत्यु भयो। यसरी भयो कार दुर्घटना। संसदको गतिरोध खुलाउने विषयमा दलहरूबीच छलफल सकारात्मक छ। पुष्पकमल दाहाल प्रचण्ड। चोरी भएका 22वटा दुई पाङ्ग्रे सवारी साधन धनीलाई हस्तान्तरण। ठगी र आत्महत्या दुरुत्साहनका मुद्दामा प्रतिवादी पक्राउ। कर्णालीमा नृत्य तथा कार्यक्रम पूर्व आग्रहको कोको राजकुमार शर्मा। संसद अवरोध माओवादी पछि एमालेसँग छलफलमा नेपाली काङ्ग्रेस। पर्सामा कार दुर्घटना हुँदा एकजनाको मृत्यु, तीनजना घाइते। विद्यादेवी भण्डारी फर्किने बारेमा केपी शर्मा ओली भए रुष्ट। बेल्चा र हमार चलाउँदै हृदयेन्द्र र हिमानीले गरे बथिङ सेन्टरको शिलान्यास। सर्वसाधारणमाथि कुटपिट गर्ने चार ट्राफिक प्रहरीको गढमा सरुवा। संसदको गतिरोध खुलाउने विषयमा दलहरूबीच छलफल सकारात्मक भएको अब छिटै निष्कर्ष निकाल्ने जिकिर। आज पनि बस्न सकेन संसद बैठक। संसदको गतिरोध खुलाउने बारेमा छलफलमा किन असफल भए त सत्ता पक्ष? र नेकपा एमाले अध्यक्ष केपी ओलीको प्रश्न, पार्टीभित्र झ्याम्टा बजाउन मात्र लोकतन्त्र हुने, सहमति हुँदा लोकतन्त्र नहुने। संसदमा निरन्तर अवरोध, सूचना टाँसेर सरेको सरै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग वा न्यायिक छानबिनको माग गर्दै प्रतिपक्षी दलहरूले आइतबार पनि संसद अवरोध कायम राखेका छन्। संसद बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलका सांसदहरूले उभिएर विरोध जनाएका थिए। विपक्षी दलहरूले भिजिट भिसा प्रकरण बारेमा छानबिनलाई सघाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै गत जेठ 13 गतेदेखि निरन्तर संसद अवरुद्ध पार्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना मुद्दा दर्ता गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले आउँदो आर्थिक वर्ष 2082-83 को निम्ति ल्याएको बजेटको 87औं बुँदामा अदालतको अपहेलना भएको जिकिर गरेका हुन्। बजेटको वक्तव्यको 87औं बुँदामा भनिएको छ, प्राकृतिक तथा खनिज वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइनेछ। वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिकोणले सम्भाव्य देखिएका खनिजजन्य नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपयोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ। त्रिपाठीले यही बुँदा विगतमा अदालतले गरेको परामर्शको बरखिलाफमा रहेको भन्दै अपहेलनाको मुद्दा दायर गरेका छन्। उनले केही दिन अगाडि नै लगेको मुद्दा आइतबार जेठ 25 गते मात्रै दर्ता गरिएको छ। बजेटको बुँदा नम्बर 87 ले अदालतको अपहेलना गरेकाले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय एवं वातावरण मन्त्रालयलाई विपक्षी बनाएको छु, त्रिपाठीले हामीलाई भनेका छन्। अवहेलनाको कसुरमा संलग्न निज विपक्षीहरूलाई हदैसम्मको कारबाही गरी पाऊँ भने सम्मानित सर्वोच्च अदालतमा आज निवेदन दर्ता गराएको छु। जेठ 27 गते मंगलबार प्रस्तुत मुद्दाको सुनवाई तोकिएको छ। उनले अपहेलना कसुरमा 24 घण्टाभित्र अदालतमा उपस्थित गराएर बयान लिन र उक्त बुँदा कार्यान्वयनमा रोक लगाउन माग गरेका छन्। एक वर्षको भित्र 10,000 रुपियाँ जरिमानासहित भविष्यमा सार्वजनिक पद धारण गर्न निम्ति अयोग्य घोषित गर्न पनि माग गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमाले र नेपाली कांग्रेस बीचको सहकार्यलाई भड्काउने प्रयास गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले अहिले एमालेको सरकारको नेतृत्व गरिरहेको भए पनि कुनै पनि समय नेतृत्वमा नरहन सक्ने बताएका छन्। उनले अब 13 महिनापछि फेरि नेपाली कांग्रेसले नेतृत्व सुम्पने दावी गरेका छन्। उनले एमालेको उद्देश्य मिसन 2084 रहेको र यो कुनै अन्यल र अमूर्त कुरा नभएको जिकिर गरेका छन्। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, यो देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने हो। ओलीले भने यो राष्ट्रिय शक्ति त छँदैछ, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ। मिसन 2084 मा ओलीका अनुसार प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जालझेल गरेर अहिले कार्य गरिरहेको नेपाली कांग्रेसलाई मिसन 2084 भनेको छ, कांग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्ने काम गरिरहेको छ। उनले बहुमत ल्याउने दाबी कांग्रेसले पनि गरिरहेको र कसले बहुमत ल्याउँछ भन्ने कुरा आफ्नो ठाउँमा रहेको बताएका छन्। अध्यक्ष ओलीले भने आज हामी सरकारको नेतृत्व गरिरहेका छौँ, कुनै पनि समय नेतृत्वमा हुँदैनौँ। अब 13 महिनापछि फेरि हामी नेपाली कांग्रेसले नेतृत्व सुम्पिन्छौँ, हामीले सम्झौता गरेका छौँ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत 2064 सालको जस्तै लहर आइसकेको भन्ने गरेको र बहुमत ल्याउने सपना देखिरहेको टिप्पणी गर्दै ओलीले एमाले वास्तवमै मजबुत राष्ट्रिय शक्ति र लोकप्रिय पार्टीको रूपमा रहेको दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा अड्किएका प्रतिपक्षी दलका सांसदहरूलाई मनाएर प्रतिनिधि सभाको अवरोध खोल्न सभामुख र सत्ताधारी दलहरू सफल नहुँदा आइतबार पनि बैठक बस्न सकेन। सभामुख देवराज घिमिरेले पटक पटक बैठकको मिति तोकेर साँझ 5:30 बजे पुर्याए बैठक सुरु गर्ने तयारी गरेका थिए। उनले बैठक पनि राखे, तर प्रतिपक्षी दलका सांसदले अवरोध गर्दै सभामा उठेर विरोध गर्न थालेपछि उनले बैठक स्थगित गर्दै सोमबार दिउँसो 2 बजेका लागि बैठक राखे, तर सोमबार पनि बैठक बस्ने नसक्ने एक इङ नभएको जनाइएको छ। आइतबार बैठकमा अवरोध हटाउन सभामुख घिमिरेले अनि प्रतिपक्षी दलहरू मध्येको नेपाली कांग्रेसका नेताहरू आफै सक्रिय भएका थिए। उनीहरूले प्रमुख प्रतिपक्षी दलसहित प्रतिनिधि सभामा जारी अवरोध हटाउने विषयमा छलफल गरेका थिए। प्रतिपक्षी दलका नेताहरूले पहिलो विकल्प भिजिट भिसाको विवादमा तानिएका गृहमन्त्री रमेश लेखकको राजीनामा वा संसदीय छानबिन समितिमध्ये एक माग पूरा नभएसम्म संसदको अवरोध हटाउन नसक्ने अडान लिएका छन्। तर कांग्रेससँगै सरकारको नेतृत्व गरेको नेकपा एमाले दुवै मागमा सकारात्मक नभएपछि प्रतिपक्षी दलका नेताहरू संसदको नियमित बैठक अगाडि बढाउन सहमत हुन नसकेको जनाइएको छ। त्यस्तै उता अमेरिकाले नेपाल फिर्ता पठाएका करिब 50 जना नेपाली अहिले साँझ 5 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने गरेका छन्। विमानस्थल स्रोतले जनाए अनुसार ती नेपालीहरू सवार अमेरिकी चार्टर विमान बङ्गलादेशको राजधानी ढाका हुँदै काठमाडौँ आइपुगेको छ। अमेरिकामा अवैधानिक रूपमा बसोबास गरेको भनी अमेरिकाले ती नेपालीलाई देश निकाला डिपोर्ट गरेको छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी अन्जन नेउपानेका अनुसार उनीहरूलाई चार्टर विमान मार्फत काठमाडौँ ल्याइएको छ। नेउपानेले आइतबार दिउँसो 4:15 बजे उक्त विमान काठमाडौँमा अवतरण गर्ने बताएका छन्। विमानस्थल स्रोतले भने साँझ 5 बजे अवतरण गरेको बताएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यको चौथो अङ्गको रूपमा रहेको आम सञ्चार क्षेत्रमा महिलाको पहुँच र भूमिका अझै न्यून रहेको बताएका छन्। नारी सञ्चार गृह झापाद्वारा आज बिर्ता मोडमा आयोजित अक्षय कोषको घोषणा पुस्तक विमोचन तथा दाता सम्मान कार्यक्रममा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले आम सञ्चार जगतमा महिला सहभागिता क्रमशः विस्तार हुँदै आए पनि सङ्ख्यात्मक दृष्टिकोणले महिलाको उपस्थिति अझै न्यून रहेको बताएकी छन्। उनले समाचार सम्पादन, निर्णय र नीति निर्माणको तहमा महिलाको पहुँच र भूमिका सीमित रहेकोमा चिन्ता व्यक्त गर्दै सञ्चार माध्यमको नेतृत्व तहमा पनि यो संख्या न्यून रहेको बताएका छन्। जनसङ्ख्याको आधा हिस्सा ओगटेको महिलासँग सम्बन्धित विषयमा सञ्चार माध्यममा प्रभावकारी रूपमा उठाउन महिला पत्रकारको भूमिका महत्त्वपूर्ण रहने उनले दावी गरेका छन्। महिला आफैले प्रत्यक्ष रूपमा अनुभव गरेको, नजिकबाट देखेको र जीवनको विभिन्न चरणमा भोगेको मुद्दामा महिला पत्रकारद्वारा नै तयार गरिने सामग्रीमा थप संवेदनशीलता, आफ्नो पहिचान र यथार्थ समेटिएको हुन्छ, पूर्व राष्ट्रपति भण्डारीले बताएका छन्। चुनौतीपूर्ण परिवेशका बावजुद पनि महिला पत्रकारले देखाएको पेशागत दृढता, आत्मबल तथा सामाजिक परिवर्तन प्रतिको लगाव र प्रतिबद्धता प्रशंसनीय रहेको उनले बताइन्। पूर्व राष्ट्रपति भण्डारीले सोही अवसरमा नारी सञ्चार गृह झापाको अक्षय कोषमा सहयोग पुर्याउनु र हुने दाताहरूलाई सम्मानपत्र प्रदान गरिन्। साथै सो संस्थाद्वारा प्रकाशित सञ्चारमा नारी पुस्तकको विमोचन समेत गरेका छन्। पत्रकार महिलाको साझा संस्था नारी सञ्चार गृहले आफ्नो अक्षय कोषमा रु 50 लाख रुपियाँ पुर्याएको अध्यक्ष रेजिना गौतमले जानकारी दिएका छन्। उता नेकपा एमालेका प्रमुख सचेतक महेश बरौतुलाले सदनको गतिरोध अन्त्य गर्न दलहरू समझदारी नजिक पुगेको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बरतौलाले भिजिट भिसा प्रकरणमा प्रतिपक्षले राखेको विषयमा निरन्तर छलफल भइरहेको र सदनको गतिरोध अन्त्य गर्न दलहरू समझदारी नजिक पुगेको बताएका छन्। उनले सोमबार संसद भवन बैठक अघि निरन्तर छलफल हुने र दिउँसो 2 बजे बस्ने बैठक सहज रूपमा सञ्चालन हुने गरी आइतबारको छलफल टुङ्गिएको उल्लेख गरे। बरतौलाले राज्यको निकायमा हुने गरेका भ्रष्टाचारजन्य कार्य नियन्त्रण गर्न सरकारले प्रतिबद्धता जनाउने गरी छलफल अगाडि बढेको धारणा राखे। उनले दलहरूबीच समझदारीको कुनै ड्राफ्ट भने अहिलेसम्म नबनेको उल्लेख गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा विपक्षी दलले राखेको विषयमा छलफल जारी रहे पनि कुनै सहमति नभएको र आफ्नो माग अझैसम्म पनि यथावत रहेको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समाजवाद घोषणा गर्न अब ढिला गर्न नहुने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले मुलुकमा समाजवाद घोषणा गर्ने समय आइसकेको दावी गरेका छन्। समाजवादको बाटो हिँडे मात्रै मुलुक समृद्ध बन्न सकिने उनको भनाइ थियो। अरू बाटोबाट हिँडे मुलुक गरिब र नेताहरू त्यही गरिब जनतालाई ठग्ने भन्दा अरू नहुने उनले जिकिर गरेका छन्। समाजवाद घोषणा गर्ने बेला भयो, ढिला गर्नु हुँदैन, त्यही बाटोमा हिँड्नु पर्दछ। हामी समृद्ध हुन्छौँ, अरू बाटोबाट हामी गरिबको गरिब गरिब जनतालाई ठग्ने नेता त्यो भन्दा अरू हुँदैन, गौतमले बताएका छन्। भ्रष्टाचार नगरी नेता नबाँच्ने, चुनाव नजित्ने र राज्यलाई धोका दिने पर्छ भन्ने बाटोमा मुलुक रहेको बताउँदै त्यसलाई परिवर्तन गर्नुपर्नेमा गौतमले विशेष जोड दिएका छन्। भ्रष्टाचार नगरी नेता बाँच्दैन, नेताले चुनाव जित्न पनि सक्दैन, केही न केही त गर्नै पर्छ, राज्यलाई केही न केही धोका दिनै पर्छ उनले दावी गरेका छन्। त्यस्तै वीरगञ्जमा आइतबार अपराह्न भएको कार दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ भने तीनजना गम्भीर घाइते भएका छन्। वीरगञ्ज महानगरपालिका 14 पिपरा स्थित रेणुका पेट्रोल पम्प नजिकै आइतबार दिउँसो 3:15 बजेतिर गण्डक चोकबाट नयाँ बस पार्कतर्फ जाँदै गरेको BR 55 B 9104 नम्बरको भारतीय कार अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएको थियो। दुर्घटनामा घाइते भएका भारतका बिहारका नरकटियागञ्जका अन्दाजी 30 वर्षीय बिट्टु सराफको उपचारको क्रममा मृत्यु भएको छ। उक्त दुर्घटनामा कारको चालक नगरटिगियाकै 40 वर्षीय गणेश सराफ, कारमा सवार त्यही ठाउँका 20 वर्षीय रतन सराफ र 21 वर्षीय बिट्टु सराफ गम्भीर घाइते भएका छन्। उनीहरूको बाराको नैननाथ स्थित LS neuro अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक सुभाष भट्टले जानकारी दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध खुलाउने विषयमा दलहरूबीच सकारात्मक छलफल भएको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले सबै दलसँग गतिरोध खुलाउने विषयमा सकारात्मक छलफल भएको बताएका हुन्। उनले निकास निकाल्नका लागि माओवादी मात्रै लचक भएर नपुग्ने भन्दै सरकार पनि लचिलो हुनुपर्ने धारणा राखेका छन्। उनले भाषामा समझदारी बनेपछि छिट्टै सदन चल्ने उल्लेख गरेका छन्। भिजिट भिसा प्रकरणमा छानबिन आयोग गठन हुनुपर्ने विषयमा दलहरूबीच मतभेद हुँदा लामो समयदेखि सदन अवरुद्ध हुँदै आइराखेको छ भने अब सदन खोल्नको लागि एउटा माग पूरा गर्नुपर्ने विपक्षी दलहरूको अडान कायमै रहेको छ। तर नेकपा एकीकृत समाजवादी पार्टी माओवादी लचक भए पनि राजसपा भने अहिलेसम्म गृहमन्त्रीको राजीनामा र छानबिन समिति दुवैको माग यथावत रहेको जानकारी दिएको छ।